सिक्किमको खस जातिलाई सम्माननीय झन्डै उहाँले मुख्यमन्त्री भनी पठायो। प्रशासनले किन चेप्दैछ यस्तो घिनलाग्दो मान्छेलाई? नमस्कार। अनि आज म आशिष राई फेरि तपाईँहरूको अघि फेसबुक लाइभमा आएको छु र अहिले विशेष सिक्किममा धेरै चर्किएर गएको विषय छ सामसोङ तामाङको विषय लिएर। म आज तपाईँहरूलाई धेरैजना मेरो फेसबुक फ्रेन्डहरू, मेरो भाइ बहिनीहरू, मेरो साथीहरूले सामसोङ तामाङ को हो के हो बुझ्ने इच्छा गरेकोले गर्दाखेरि ठुला ठुला राजनीतिक दलहरूको कुरा साधारण व्यक्तिले बुझ्दैन। सो त्यसले गर्दा म साधारण भाषामा तपाईँहरूलाई सामसोङ तामाङको विषयमा मैले जानकारी पाए अनुसार म तपाईँहरूलाई बताउन गइरहेको छु। यहाँ म कुनै पार्टीको कुरा लिएर होइन, पार्टी संविधानले दिएको अधिकार हो। म जुनै पनि पार्टीलाई सपोर्ट गरौँ त्यो मेरो संवैधानिक अधिकार हो। तर त्योभन्दा ठुलो म एउटा सिक्किमको छोरा हो है। म जहिले पनि भन्ने गर्छु, पार्टी रहोस् या नरहोस् हामी जाति रहनुपर्छ भन्ने कुरा। त्यसले गर्दाखेरि आज हाम्रो सिक्किम आमालाई धेरै चित्त दुखाएको छ। सिक्किमलाई मात्रै होइन, यो पुरा राष्ट्रलाई नै है। उहाँले घातक कुरा गरेर अहिले सामाजिक सञ्जाल यति तत्तिराखेको छ होइन। अनि धेरैले बुझेको छैन सामसोङ तामाङ को हो, के हो, किन बोलेको। एउटाले भन्छ अर्कोले बोल्नु लगाएको भन्छ, अर्कोले भन्छ अर्कोले बोल्नु लगाएको भन्छ। त्यो सबै जज गर्ने र त्यो सबै कुराको उहाँलाई कसले बोल्नु लायो, किन बोल्यो होइन, अन्तमा गएर यो कोर्टले डिसाइड गर्ने हो। यो कुनै सोसल मिडियाले सोध्दैमा, पुलिसले भन्दैमा, पुलिसको अगाडि बोल्दैमा उहाँको कुरा कोर्टले मान्दैन। किनभने सामसोङ तामाङलाई कोर्टले, सिक्किम कोर्टले उहाँलाई एरेस्ट वारेन्ट दिएर पुलिसलाई पक्राउन पठाउनु भएको। अनि हिजो उहाँ आउँदै गर्दाखेरि यो सबै कुरा म तपाईँलाई अहिले विस्तृत रूपमा म बताउनेछु। र सबैभन्दा पहिला हामी सामसोङ तामाङ को हो यो विषयमा हामी जान्नेछौँ। म हिजो मात्रै दार्जिलिङको पेसोक पुगेँ अनि त्यहाँको जनताहरूसँग, त्यहाँको दाजुहरूसँग, त्यहाँको आमा बाउहरूसँग, दिदीहरूसँग, दाजुहरूसँग मैले बातचित गरेँ धेरैजनासँग। अनि उहाँ सामसोङ तामाङ यहाँ पेसोकको हुनुहुँदो रहेछ, कहाँको हो उहाँ चाहिँ भनेर मैले सोद्धाखेरि उहाँ पेसोककै हुनुहुँदो रहेछ, हुनुहुन्थेछ है, कुरा बुझ्नुहोस् है। उहाँ चाहिँ यस्तो व्यक्ति रहेछ, उहाँलाई चाहिँ गाउँ समाजले बोयकट गरेको व्यक्ति, बहिष्कार गरेको व्यक्ति। उहाँको बुवा आमाको सबैको मेरोमा नाम छ, तर म सार्वजनिक गर्दैन किन बुवा आमाले उहाँलाई त्यस्तो संस्कारमा हुर्काएको होइन, त्यो उहाँको आफ्नो पागलपन हो है, उहाँहरूको कुनै गल्ती छैन। उहाँको परिवारमा यति धेरै अशान्ति छ अरे अहिले, मेरो छोराले के गरेको, के बोलेको भनेर होइन, मेरो दाजुले मेरो भाइले के गरेको भन्ने गाउँ समाजमा त्यस्तो अशान्ति हाम्रो यता सिक्किमको स्थिति देखेर उहाँहरू पीडित छन् र उहाँहरूको नाम म लिन चाहिनँ। अनि सामसोङ तामाङ यस्तो व्यक्ति रहेछ जसलाई गाउँले, उहाँ भट्टी डाँडा भन्ने एउटा समाजमा बसेको व्यक्ति, गाउँले नै बोयकट गरेको। किन भन्दाखेरि उहाँले गाउँमा यस्तै अराजकता कुराहरू फैलाएर, नराम्रो कुरा ओल्लो घरको कुरा पल्लो घरमा, पल्लो घरको कुरा ओल्लो घर सुनाएर, राजनीति गरेर सानो सानो कुरा यता उता गाउँ फुटाएर गाउँ समाज फुटाउने मान्छे रहेछ यो मान्छे। अब एउटा गाउँले बोयकट गरेको व्यक्ति, अब गाउँ नै हो नि त मान्छेको सबैभन्दा पहिला त म सिक्किमको छोरा हुँ भन्दैछु, तर त्योभन्दा अगाडि त म मेरो गाउँमा मेरो रेपुटेसन के छ त्यो ठुलो कुरा हो नि होइन। मेरो गाउँले मलाई के भनेर सोच्छ, चिन्छ, त्यो कुरा सबैभन्दा पहिला हामीले सामसोङ तामाङ सामसोङ तामाङ भन्ने धेरैले जान्ने इच्छा गरेकोले गर्दाखेरि मेरो अति आदरणीय फेसबुक मित्र साथीहरू, मेरो भाइ बहिनीहरू, सिक्किमको छोराछोरीहरू, दाजु दिदीहरूले त उहाँहरू धेरै पढालेखाले धेरै बुझिसक्नु भएको छ, तर साधारण भाषामा म आज सामसोङ तामाङको बारेमा बताउँदैछु। सामसोङ तामाङ एउटा गाउँले बोयकट गरेर गाउँमा आउनै नदिने, उहाँलाई गाउँमा आयो कि त उहाँलाई खेदवा लाउँछ, आउनु पस्नै नपाउने उहाँले एउटा प्रस्ताव पारित गरेर पुरा तल तपाईँको टिस्टादेखि माथि 3 माइल 6 माइलसम्म उहाँको एउटा समाज छ, त्यहाँ गाउँमा ऊ आउनै नपाउने एउटा प्रस्ताव बनाएको व्यक्तिलाई आज प्रशासनले किन चेप्दैछ सिक्किममा? म सिधा प्रश्न म प्रशासनलाई मात्रै गर्न चाहन्छु, किनभने एउटा उहाँलाई त पुलिसलाई पक्रन पठाएको, कोर्टले उहाँलाई त एरेस्ट वारेन्ट निकालेर पठाएको व्यक्तिलाई आज मिडिया त्यहाँ कसरी पुग्यो, किन पुग्यो, त्यो सबै कुरा प्रशासन जान्दछ। मिडियालाई त्यहाँ प्रशासन पर्मिसन कसरी दियो प्रशासनले, तपाईँलाई थाहा छ। आजभन्दा धेरै अगाडि सिक्किममा पाङथाङ रेप केस भएको थियो। पाङथाङमा एउटा बालकीलाई, सानो नानीलाई रेप गरेर मार्यो। अनि त्यतिखेर त्यहाँनिर प्रितम शर्मालाई पनि डिस्ट्रिक्ट कोर्टमा गान्तोकमा धेरै मिडियाले प्रश्न सोध्नु खोजेको हो नि त, तर पुलिसले उसको छेउै जानु नदिने होइन। उहाँ त त्यत्रो डरलाग्दो रेप गरेर मारेको मान्छे, ठुलो, उहाँ त डरलाग्दो, अब ठुलो उहाँ त उयो भइगयो नि होइन, बलात्कारी व्यक्तिलाई प्रश्न सोध्नु नपाउने, मिडियाको अगाडि बोल्नै नपाउने। सिक्किममा हजारौँ यस्तो घटनाहरू घटेका छन् जतिखेर मिडियाले प्रश्न सोध्नु खोज्दाखेरि पुलिसले बोल्न दिँदैन। अनि यो कानुन हो,